देशको समग्र शैक्षिक इकोसिस्टममा प्रणालीगत पुनःसंरचना गर्ने घोषणा सरकारले गरेको छ। नवप्रवर्धन तथा सिप केन्द्रित शिक्षा विस्तार गर्न लगानी वृद्धि गरिएको घोषणा गर्दै अर्थमन्त्री स्वर्णिम वाग्लेले विद्यालय शिक्षाको रूपान्तरण, शैक्षिक गुणस्तर अभिवृद्धि र पूर्वाधार निर्माणमा जोड दिनुभएको छ। मानव विकासको सूचकाङ्कमा पछि परेका समुदायको आधारभूत शिक्षामा पहुँच सुनिश्चित गर्न सरकारले आवासीय विद्यालय सञ्चालन गर्ने घोषणा गरेको छ भने सङ्गीत, कला, साहित्य सम्बन्धी अध्ययनलाई देशभर प्रवर्धन गर्ने घोषणा गरेको छ। साथै शिक्षकको क्षमता परीक्षण, एआईको प्रयोगमा समेत जोड दिएको छ। उच्च शिक्षालाई नवप्रवर्धन, ज्ञान उत्पादन, राष्ट्रिय क्षमता निर्माण केन्द्रको रूपमा पुनः संरचना गर्ने घोषणा गर्दै सरकारले चिकित्सा, नर्सिङ, सूचना प्रविधि लगायत उच्च शिक्षाका विधामा कोटालाई पुनरावलोकन गरी उल्लेख्य वृद्धि गर्ने भनेको छ। उच्च शिक्षा अध्ययनका लागि विदेशी विद्यार्थीलाई रोक्न सरकारले अन्तर्राष्ट्रिय स्तरका उच्च श्रेणीमा रहेका विश्वविद्यालयहरूलाई नेपालमा क्याम्पस सञ्चालन गर्न प्रोत्साहन दिएको छ। त्रिवी शिक्षण अस्पताल, राष्ट्रिय चिकित्सा विज्ञान प्रतिष्ठान र पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई अन्तर्राष्ट्रिय स्तरको विश्वविद्यालयको रूपमा विकास गरी विदेशी विद्यार्थीलाई समेत आकर्षित गरिने उल्लेख छ। चालु आर्थिक वर्षमा 2 खर्ब 11 अर्बको शिक्षा बजेट बढाएर 2 खर्ब 18 अर्ब 30 करोड पुर्याइएको छ।
मानव विकास सूचकाङ्कमा पछाडि परेका समुदायको आधारभूत शिक्षामा पहुँच सुनिश्चित गर्न आवासीय विद्यालय सञ्चालन गर्नेछौँ। यस कार्यक्रम चितवन जिल्लाको चेपाङ समुदायबाट सुरु गर्नेछौँ। अन्तर्राष्ट्रिय स्तरका उच्च श्रेणीमा रहेका विश्वविद्यालयलाई नेपालमा क्याम्पस सञ्चालन गर्न नीतिगत व्यवस्था र प्रोत्साहन गर्नेछौँ।
यस्तै सरकारले सबै नागरिकलाई गुणस्तरीय आधारभूत स्वास्थ्य सेवामा पहुँच तथा उपयोग सुनिश्चित गर्न प्राथमिकता दिएको छ। विपन्न नागरिक, आमा सुरक्षा कार्यक्रम, निशुल्क औषधि लगायत स्वास्थ्य सामाजिक सुरक्षामा जोड दिएको छ। यस्तै कर्णाली र सुदूरपश्चिम लगायत दुर्गम क्षेत्रमा टेलिमेडिसिन सेवा र विशेषज्ञ मार्फत स्वास्थ्य सेवा सुनिश्चित गर्ने घोषणा सरकारले गरेको छ। बालबालिकाको क्यान्सर रोगको निशुल्क उपचारको व्यवस्था र मध्य प्रदेशमा मृगौला उपचार सेवा तथा ट्रमा सेन्टर विस्तार गर्ने भनेको छ। बिमा कार्यक्रम पनि व्यापक पुनर्संरचना गर्ने घोषणा गरेको छ। सरकारले स्वास्थ्य क्षेत्रमा 1 खर्ब 1 अर्ब 95 करोड बजेट विनियोजन गरेको छ।
सबै नागरिकलाई गुणस्तरीय आधारभूत स्वास्थ्य सेवामा पहुँच तथा उपभोग सुनिश्चित गर्न स्वास्थ्य क्षेत्रमा 101 अर्ब 95 करोड विनियोजन गरेको छु। यसमध्ये रोगको बदलिँदो प्रकृति र भार एवं लागत प्रभावकारिताका आधारमा आधारभूत स्वास्थ्य सेवाको प्याकेज परिमार्जन गर्नेछौँ। बालबालिकामा हुने क्यान्सर रोगको सरकारी अस्पतालमा निशुल्क उपचार हुने व्यवस्था मिलाएको छु।
जेनजी आन्दोलनका शहीदको सम्मान गर्दै शहीद परिवारको आर्थिक सहायता सुनिश्चित गरेको छ। घाइतेका लागि निशुल्क स्वास्थ्य उपचार, मासिक भत्ता र उद्यमशीलता विकासमा जोड दिएको छ। जीवनका विभिन्न चरणमा हुन सक्ने जोखिमबाट संरक्षण प्रदान गर्न सामाजिक सुरक्षामा जोड दिइएको छ। महिला बालबालिका सामाजिक सुरक्षाका लागि 2 अर्ब 17 करोड रुपियाँ बजेट विनियोजन गरिएको छ।